दमक नगरपालिकाको अघिल्लो नगरसभाले दमकलाई सडक मानव मुक्त नगर बनाउने भनेर घोषणा गर्यो। सो घोषणा अनुसार साउन 7 गतेको कार्यपालिकाको बैठकले यसलाई कार्यान्वयन गर्न भन्दै भक्तपुरमा रहेको मानव उद्धार सेवासँग भएको सम्झौताको विषयमा शनिबार राजनीतिक दल तथा सङ्घ संस्थाका प्रतिनिधिहरूसँग छलफल गर्दै सोको जानकारी गराएको छ। दमक 2 को साबिक कोभिड अस्पतालको संरचनामा सडक मानवहरूको उद्धार तथा व्यवस्थापन गर्ने भन्ने योजनाका बारेमा दमक नगरपालिकाको तर्फबाट सामाजिक विकास समिति अध्यक्ष शारदा सापकोटाले जानकारी गराउनुभयो। सरकारले सडक मानव मुक्त नगर बनाउने भनेर गरेको घोषणालाई मूर्त रूप दिन नगरले काम अघि बढाएको भट्टराईले उल्लेख गर्नुभयो।
नगरपालिकाले सडक मानव रहित, बालबालिका रहित, महिला रहित एउटा सभ्य सुन्दर नगर बनोस् भन्ने उद्देश्यका साथ विगतका केही वर्षदेखि काम गर्दै आएको पनि छ। त्यो सँगसँगै सङ्घको सरकारले नै ऐनमा नै निर्धारण गरेर महिला, बालबालिका, केटाकेटीहरूको लागि सरकारले नै सेफ हाउसको, सुरक्षा हाउसको पनि व्यवस्था गरेको छ। तथापि त्यस्तैले मात्र नपुगेर हाम्रो नगरभित्र असहाय अवस्थामा रहेका मानवहरूलाई सर्वप्रथम बाँच्न पाउने उनको अधिकार, नैसर्गिक अधिकारलाई सुरक्षित गर्नुपर्छ स्थानीय सरकारले भनेर यसरी कार्यक्रम गरिरहेको अवस्था छ।
यसपछि नगरपालिका र सेवा प्रदायक संस्थासँगको सम्झौता पत्रमा के छ भन्ने बारेमा पनि प्रस्ट्याइएको थियो। नगर प्रमुख रामकुमार थापाले सेवा प्रदायक संस्था र नगरपालिकाको छुट्टा छुट्टै जिम्मेवारीका साथै केही साझा जिम्मेवारी समेत उल्लेख भएको सम्झौता पत्र वाचन गरेर सुनाउनुभयो।
सडक मानवहरू, बेसहारा मानवहरूलाई व्यवस्थित गर्ने उद्देश्यले हाम्रो गएको नगर कार्यपालिकाले निर्णय गरे अनुसार उहाँहरूसँग हाम्रा सम्झौता भएको छ, त्यसको पनि जानकारी गराउँ र यसलाई व्यवस्थित गर्न यहाँहरूका सुझाव भए सुझाव पनि लिउँ दिउँ र आगामी कार्यक्रममा यहाँहरूको एउटा ठुलो सहयोगको अपेक्षा गर्दै यो कार्यक्रम आयोजना गरेको छौँ। र म धेरै कुरा भन्नुभन्दा पनि हाम्रो बिचमा भएको सम्झौताको म पत्र छोटो छ, म जानकारी गराउँछु। दमक नगरपालिका झापा र मानव उद्धार सेवा भक्तपुर बीच भएको सम्झौता पत्र। कोशी प्रदेश झापा जिल्ला दमक नगरपालिका नगर कार्यपालिकाको कार्यालय यसप्रति प्रथम पक्ष भनिएको र मानव उद्धार सेवा दर्ता नम्बर 3,38,507 2080-81 दर्ता मिति 2081 2/28 भक्तपुर। यसपछि दोस्रो पक्ष भनिएको बीच सडक मानव व्यवस्थापन तथा संरक्षणको कार्य गर्ने गरी दुवै पक्षको मन्जुरीले मिति 0/81 श्रावण 7 गतेको कार्यपालिका बैठकको निर्णयको आधारमा आज मिति 2081 4/9 गते विधेयकमा शर्तहरूको पालना गर्ने गराउने गरी यो सम्झौतामा सही छाप गरी ल्याउँथ्यौँ। शर्तहरू। प्रथम पक्षको कार्य 1, दमक नगरपालिकाको वडा नम्बर 2 साबिकमा रहेको कोभिड अस्पतालको रूपमा सञ्चालित भवन लगायतका संरचनाहरू अर्को व्यवस्था नभएसम्मको लागि सडक मानव व्यवस्थापन, संरक्षण र आश्रय, खाना बस्न व्यवस्थाको लागि मानव उद्धार सेवा भक्तपुरलाई उपलब्ध गराउने। 2, दमक नगरभित्र रहेका सडक मानव व्यवस्थापनको लागि दोस्रो पक्षलाई प्रथम पक्षले जानकारी गराउने। भनेको अव्यवस्थित मानवहरू चाहिँ हामीले लगेर व्यवस्थापन गर्न सहयोग गर्ने। दमक नगरपालिकाका नगर प्रमुख यस कार्यको सन्दर्भमा संरक्षकको रूपमा रहने। 4, सेवाको गुणस्तर सुधारका लागि प्रथम पक्ष समेतले लगानी गर्न बाधा नपुग्ने।
यता सेवा प्रदायक संस्थाका अध्यक्ष सुमन श्रेष्ठले संस्थाको पृष्ठभूमि र यसको सञ्चालनको प्रक्रिया बारेमा जानकारी गराउनुभयो। सरकारी निकायको सिफारिसमा आएका जुनसुकै सडक मानवहरूको उद्धार, व्यवस्थापन, स्वास्थ्य उपचारका साथै पारिवारिक मिलन समेतका काम निशुल्क गर्ने बताउनुभयो।
त्यसका साथै विभिन्न सङ्घ संस्थाबाट समेत स्रोत व्यवस्थापनमा हातेमालो गरिने अपेक्षा उल्लेख गर्नुभयो।
हामी मुस्कान दिने र लिने अभियानमा छौँ। हामी आफू हाँसेर अरूलाई हँसाउने, आफू बाँचेर अरूलाई बचाउने अभियानमा लागेका छौँ। तपाईँहरू धेरैलाई लाग्न सक्छ। मैले यहाँ धेरै आसन ग्रहणहरू, भाषणहरू गर्न त मलाई खासै आउँदैन, तर पनि मैले संस्थाको तर्फबाट संस्था के हो, कस्तो संस्था हो, कहाँबाट आएको संस्था हो, यसले के गर्छ, के काम गर्छ, दमक नगरपालिकामा यहाँ राख्नुको औचित्य के हो, दमक नगरपालिकामै राख्नुपर्ने अथवा वन क्षेत्रमै राख्नुपर्ने, या विविध प्रश्नहरू उठेको हुनसक्छ, तपाईँहरूको मनमा कौतूहलता बढेको हुनसक्छ र म संस्थाको तर्फबाट यो संस्थालाई अलिकति प्रश्न पार्ने अनुमति चाहन्छु। विगत 4-5 वर्षदेखि अगाडि हामी सामाजिक काममा लागिरहेका छौँ। म लगायत यसै संस्थाका केन्द्रीय सचिव मिलन आचार्यज्यू हामी सँगसँगै सामाजिक काममा लागेर अगाडि बढेका हौँ र यस संस्थाको केन्द्रीय सचिव मिलन आचार्य सर हुनुहुन्छ। हामीले दर्ता भर्खर भर्खरै गऱ्यौँ। हाम्रो कार्यालय भक्तपुर नगरपालिका वडा नम्बर 3 मा सम्पर्क केन्द्रीय कार्यालय, यसै गरी वडा नम्बर 4 मा सेवा सुचारू गर्दै र यो झापा दमक नगरपालिकामा पनि हामीले शाखाका रूपमा यहाँ आएका छौँ। यो मानव उद्धार सेवा हामीले सडकमा बेवारिसी भएर बसेको मानिसहरू मानसिक रूपमा, शारीरिक रूपमा विक्षिप्त भएर सडक आश्रित मानवहरूको संरक्षण, उद्धार गरेर संरक्षण, घाँस बाँस कपास र औषधि उपचार गर्ने कार्य गर्दै आएका छौँ हामीले।
सो संस्थाले साउन महिनाको अन्तिमबाट सडक मानव उद्धारको काम सुरु गर्ने भएको छ। त्यहाँ रहेका 14वटा कोठामा अशक्त, असहाय र बेवारिसे अवस्थाका सडक मानवहरूको उद्धार गरी खाना, नाना, छाना, स्वास्थ्य र आवश्यक केही सिपको शिक्षा समेत दिएर सेवा गरिने जनाइएको छ। यसखाले कामले प्रभावकारिता र निरन्तरता हासिल गर्न सकेमा विभिन्न खाले समस्याबाट सडकमा पुगेका मानिसहरूले पनि मानवीय जीवन जिउन पाउने थिए कि?